कोरोना भाइरसबाट लाग्ने चाहिँ कोभिड-19 रोग, यसको बारेमा म केही कुराहरू चाहिँ भन्न गइरहेको छु। यो कोभिड-19 रोगको लागि चाहिँ अहिले कुनै किसिमको उपचार विधि, औषधिहरू, त्यसको चाहिँ भ्याक्सिनहरू चाहिँ केही पनि अहिलेसम्म प्रयोगमा चाहिँ आएको छैन। त्यस कारणले गर्दाखेरि यसको यो रोग लागेको छ कि छैन भनेर चाहिँ परीक्षण गर्ने विधि भनेको चाहिँ त्यही परीक्षण गर्ने काम मात्रै अहिले चाहिँ खास गरी भइरहेको छ। त्यसको लक्षणहरू देखियो भने चाहिँ त्यो व्यक्तिमा कोरोना भाइरसबाट सङ्क्रमित छ कि छैन त्यो व्यक्ति भनेर चाहिँ पत्ता लगाउने काम मात्रै भइरहेको छ। अब यो एक प्रकारको सरुवा रोग हो। किन सरुवा रोग हो त यो भन्दाखेरि चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा हावाका माध्यमबाट अथवा खकारका माध्यम अथवा श्वास प्रश्वासका माध्यमबाट, यसका विभिन्न प्रकार छन्। यो चाहिँ एक व्यक्तिबाट एउटा व्यक्तिमा लागेको रोग अर्को व्यक्तिमा सरेको हुनाले यसलाई चाहिँ सरुवा रोगको शीर्षकमा चाहिँ राखियो र यो चाहिँ एक मान्छेबाट अर्को मान्छे अथवा मान्छे मान्छे बिचमा सर्ने भावना यो चाहिँ सरुवा रोगभित्र पर्यो। अब नेपाल सरकारले यो रोग सम्बन्धी कस्तो खालको काम गरिराखेको छ त, के गरिराखेको छ त, जनताले चाहिँ प्राप्त गर्नुपर्ने सेवा अथवा सुविधा, त्यो खास गरेर PCR प्रविधिबाट कुनै व्यक्तिलाई कोरोना भाइरसबाट सङ्क्रमित भएको छ कि छैन भनेर जुन परीक्षण गरिराखेको छ, त्यो सुविधा चाहिँ जनताले कसरी पाइरहेछन् त, सरकारले जनतालाई कसरी सेवा दिइराखेको छ त भनेर चाहिँ मैले चाहिँ हेरेको छु अथवा म जस्ता आम मान्छेहरूले त्यो हेर्नु भएको छ। अब संविधान हेर्नु पर्यो हामीहरूले सुरुमा चाहिँ। अब यो संविधानमा कस्तो खालको व्यवस्था गरिएको छ भनेपछि संविधानको धारा 35 मा चाहिँ स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। त्यो हकलाई चाहिँ मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। अब मौलिक हक भनेको के हो त भन्दाखेरि केही सीमित अधिकारहरूलाई चाहिँ मौलिक हकमा राखिन्छ र त्यो मौलिक हक चाहिँ वञ्चित भयो अथवा मौलिक हक हनन भयो भने चाहिँ त्यो संविधानमा नै त्यो प्राप्त गर्ने व्यवस्था पनि गरिएको छ। अब यो संविधानमा त मौलिक हक राखियो, अब यो हक प्रचलन अथवा यो हक प्रचलन गराउनका लागि, यसको उपचार पाउनका लागि चाहिँ कानुन पनि बन्यो। यो 2075 सालमा चाहिँ जनस्वास्थ्य सेवा ऐन भनेर बन्यो। त्यो ऐनले के भन्छ त भन्दाखेरि सरुवा रोग, त्यो ऐनको दफा 3 को उपदफा 4 मा चाहिँ कुन कुन रोग चाहिँ, कुन कुन रोगको उपचार चाहिँ निःशुल्क पाइनेछ भनेर यहाँ चाहिँ यसले चाहिँ वर्गीकरण गरेको छ। त्यो भित्र चाहिँ सरुवा रोग सम्बन्धीको सेवा र सुविधा चाहिँ जनताले चाहिँ निःशुल्क पाउनेछन् भनेर चाहिँ त्यहाँ लेख्यो। अब यो कोरोना भाइरसबाट सङ्क्रमित भएको मान्छेको एकातिर उपचारको विधि नै नभएको, यसको औषधि पनि नभएको र अर्को यसलाई यो हो कि होइन भनेर यसको चाहिँ परीक्षण गर्ने विधि मात्रै अहिले भएको हुनाले त्यो विधि चाहिँ आम मान्छेहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ त्यो परीक्षण चाहिँ गराउन पाउनुपर्छ। सुरुवातको केही अवस्थामा सरकारले त्यो गरे पनि अहिले पछिल्लो चरणमा चाहिँ निजी अस्पताल र केही सरकारी संस्थान अस्पतालहरूलाई चाहिँ कोही मान्छेहरू स्वैच्छिक रूपमा मलाई चाहिँ कोरोना भाइरस छ कि छैन भनेर परीक्षण गर्ने यदि आयो भने तिमी कहाँ, तिमीले चाहिँ पैसा लिएर, रकम लिएर चाहिँ उपचार त्यसको चाहिँ परीक्षण गर्न सक्छौ भनेर एउटा चाहिँ निर्देशिका चाहिँ जारी गरेको अवस्था छ अहिले। अब हेर्नुहोस्, महामारीको रूपमा यो संसारभरि फैलिरहेको छ। नेपालमा पनि दिन प्रतिदिन मान्छेहरू मरिरहेका छन् है, सयौँ मान्छेहरू सङ्क्रमित पनि भइरहेका छन्। यस्तो अवस्थामा आम मान्छेहरूलाई को परीक्षण गर्नुपर्ने मान्छेहरूलाई चाहिँ, आम मान्छेहरूलाई चाहिँ निःशुल्क रूपमा परीक्षण गरेर त्यो रोगबाट सङ्क्रमित छ अथवा छैन भनेर जानकारी दिनु त्यो राज्यको चाहिँ कर्तव्य हो। किन त्यो राज्य त्यसबाट सुविधा पाउनु चाहिँ मान्छेहरूको चाहिँ मौलिक हक हो। किन हो भन्नुहुन्छ भने राज्यलाई तपाईँ हामी सबैले चाहिँ कर तिरेका छौँ, दैनिक रूपमा कर तिरेका छौँ है। किन भन्दाखेरि राज्यलाई यस्तै यस्तै सेवा पाउनको लागि हामीले चाहिँ कर तिरेको हो नि त। त्यसै पनि मौलिक हकबाट त राज्यले वञ्चित गर्ने अवस्था नै छैन। हेर्नुहोस् अहिले, किनभने मौलिक हक हनन भयो भने चाहिँ उपचार पाउने भनेर चाहिँ संविधानमै त्यसको चाहिँ व्यवस्था गरिएको छ।
सर्वोच्च अदालतमा र उच्च अदालतमा त्यसको रिट पनि लाग्छ। अब अहिलेको अवस्थामा के भयो त भन्नुहुन्छ भने बन्दी प्रत्यक्षीकरण बाहेक अन्य रिटहरूको सुनवाई चाहिँ अहिले अदालतहरूमा चाहिँ बन्द गरिएको छ, रोकिएको छ। यस्तो अवस्थामा जनताको मौलिक हक चाहिँ हनन भइरहेको छ। राज्यले चाहिँ यो PCR test गर्ने नाममा चाहिँ मान्छेहरूसँग पैसा असुलिरहेको छ है। यसको विरुद्धमा जाउँ भन्दाखेरि उपचार गर्ने विधि पनि छैन, अदालतहरू पनि अहिले बन्द छन्। यो यही कोरोना भाइरसकै कारणले गर्दाखेरि अदालतहरूमा पनि अहिले चाहिँ सेवा बन्द छ। त्यसले गर्दाखेरि जनताले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ सरकार यो मेरो चाहिँ मौलिक हक हो, मौलिक हकका रूपमा संविधानमा चाहिँ ग्यारेन्टी गरिएको छ, कानुन पनि बनिसकेको छ। अब तिमीले चाहिँ यो सरुवा रोगको परीक्षण गरेको हामीसँग किन पैसा लिन्छौ तिमीले भन्दाखेरि यदि यो जनताको सरकार हुन्छ भने, जनताप्रति उत्तरदायी हुन्छ भने संसारको कुनै पनि राष्ट्रमा चाहिँ यस्तो किसिमको मौलिक हकलाई चाहिँ वञ्चित गरेर जनतालाई चाहिँ मार्ने गरेर चाहिँ यस्तो खालको काम चाहिँ कुनै सरकारले गर्दैन। अब यो भनिरहँदाखेरि चाहिँ सरकारको विरुद्धमा बोल्यो, यो सरकारले पनि यो यस्तो महामारीको बेलामा चाहिँ सेवा दिइराखेका छौँ, हाम्रो विरुद्धमा बोल्यो त भन्ने होला। बोल्नु पर्यो नि त कि यो सेवालाई चाहिँ मौलिक हकमा व्यवस्था चाहिँ नगर्नु पर्यो, संविधानमा गरेको व्यवस्था, कानुनमा गरेको व्यवस्था चाहिँ मैले मान्दैन भन्नु पर्यो। नमानेपछि त हामी बोल्नु पर्यो नि त। जसले कानुनको उल्लङ्घन गर्छ त्यो मान्छेलाई कारवाही गर्नुपर्छ आम मान्छेहरूलाई भने पछाडि त झन् सरकार भनेर त कानुनको कार्यान्वयन गर्ने एक नम्बरको दायित्व हो सरकारको हो नि त। अब सरकारले नै त्यसको उल्लङ्घन गर्छ भने त अब हामी कहाँ नि त, अब हामी यहाँ न्यायालय हो, जाने ठाउँ पनि छैन अहिले। त्यस कारणले गर्दा आम मान्छेहरूले, आम सेवाग्राहीले, आम मान्छेहरू यो कोरोना भाइरस सङ्क्रमणबाट त्रसित छ अहिले र आम मान्छेहरूले के चाहिँ कुरा बोल्नु पर्यो त भन्दाखेरि सरकार तिमीले चाहिँ कोरोना भाइरसको सङ्क्रमण भएको छ कि छैन त्यसको परीक्षण गर्ने जुन शुल्क उठाउने तिमीले अनुमति दिएका छौ त्यो अनुमति दिएको कार्यविधि चाहिँ तत्काल खारेज गरेर त्यो शुल्क लिने कार्य चाहिँ तत्काल बन्द गर्नुपर्छ, रोक्नै पर्छ। हेर्नुहोस्, यदि यो रोकिएन भने यसको विरुद्धमा हामी जानै पर्छ। हेर्नुहोस्, अब अहिले कहाँ, अब अहिले सरकारलाई भन्ने हो, हेर्नुहोस् कसरी भन्ने त भन्दाखेरि जनताका प्रतिनिधि जो जो विधायकहरू हुनुहुन्छ नि, हो त्यो विधायक कठालो समाउने हो क्या हामीले। एउटा कठालो समातेर तिमी मेरा प्रतिनिधि हौ, हामी चाहिँ हाम्रो यो परीक्षण गर्ने PCR परीक्षण चाहिँ हामी निःशुल्क पाउनु पर्ने रहेछ, सरकारले अहिले चाहिँ कर ल्याइरहेको छ, लौ न विधायकज्यू सांसदज्यू बोलिदिनु पऱ्यो नि, तपाईँले सरकारलाई भनिदिनु पऱ्यो नि त भनेर आफ्नो जनप्रतिनिधिलाई भन्नु पऱ्यो। आफ्नो जनप्रतिनिधि कोही मन्त्री भइरहनु भयो होला, कोही विधायक मात्रै भएर शक्तिशाली हुनुहोला, भन्नु पऱ्यो नि त। किनभने आफ्नो जनप्रतिनिधिले आफ्नो भोट मार्फत दिएको जनतालाई त उत्तरदायी, जनताप्रति उत्तरदायित्व सामान चाहिँ हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि आम मान्छेहरू, आम सेवाग्राहीहरू हामी चाहिँ सबै बोल्नु पऱ्यो। म मात्रै बोल्नु केही हुँदैन, हेर्नुहोस् तपाईँ बोल्नु पऱ्यो, सब मान्छेहरू बोल्नु पऱ्यो। हामीहरूले PCR परीक्षण चाहिँ निःशुल्क पाउनु पऱ्यो, अरू हाम्रो केही पनि छैन भनेर चाहिँ भन्न पऱ्यो। यदि यो PCR परीक्षण चाहिँ यदि बन्द भएन, रोकिएन भने चाहिँ, यदि अदालतमा यसको उजुरी सुनवाई हुने क्रम भयो भने चाहिँ, रोकिएन भने अब हामी जाने त अरू अरू विकल्प केही पनि छैन। हामी चाहिँ खास जान चाहन्नौँ अदालतमा गएर हामी चाहिँ यस्तो भयो है भनेर झन्झटिलो गर्ने, अदालतमा अझ मुद्दाको भार पार्ने पक्षमा हामी छैनौँ। तर पनि अब सरकारले सुन्दै सुन्न, रोक्दै रोकेन, जनतालाई मार 4500सम्म मान्छेहरू पैसा लिइराखेका छन् अदालत। अहिले चाहिँ तपाईँको यो PCR परीक्षणका नाममा 4500 4400सम्म पैसा लिइराखेका छन्। अब आम मान्छे, एउटा गरिब मान्छे, जो मान्छे 6 महिनादेखि खानै पाएको छैन, हामीले हेरेको छौँ, हेर्नुहोस् विभिन्न भिडियोहरूमा, समाचारहरूमा मान्छेहरू खान नपाएर मान्छेहरू रोइरहेका छन्। कति मान्छेहरूले चाहिँ दैनिक रूपमा मान्छेहरूलाई चाहिँ भोजनको व्यवस्था गरिराख्नु भएको छ। भनेपछि 6-6 महिनादेखि लकडाउन छ, निषेधाज्ञा छ कतिपय ठाउँमा। यस्तो अवस्थामा खानै नपाएर मान्छे मर्ने स्थिति भइराखेकोमा 4500 रुपियाँ तिरेर कोही मान्छेले PCR test गराउन सक्छ त भनेर सक्दैन। यस्तो अवस्थामा महामारीको बेलामा हेर्ने भनेको दायित्व सरकारको पनि हो। सरकार तिमीले चाहिँ निशर्त रूपमा यो चाहिँ यो गरेको तिमीले कार्यविधि चाहिँ संविधान र कानुनको विरुद्धमा छ। यो कुरा चाहिँ स्वास्थ्य मन्त्रालयका अधिकारीले सुनिदिनु पर्यो के, स्वास्थ्य मन्त्रीले सुनिदिनु पर्यो, स्वास्थ्य सचिवले सुनिदिनु पर्यो, यो देशको प्रधानमन्त्रीले सुनिदिनु पर्यो।
सरकारले सुनिदिनु पर्यो, हामीले चुनाव दिएर जिताएको सांसदले सुनिदिनु पर्यो, जनप्रतिनिधि भन्छौँ। अहिले त तपाईँको तिनवटा सरकार छ नि त, गाउँ सरकारले सुनिदिनु पर्यो, प्रदेश सरकार छ, मुख्यमन्त्रीले सुनिदिनु पर्यो, अर्को त्यो चाहिँ मुख्यमन्त्री सँगसँगै मन्त्रीले सुनिदिनु पर्यो, सङ्घीय सरकार छ, सङ्घीय सरकारको मन्त्रीले सुनिदिनु पर्यो। हेर्नुहोस्, यो तिन तहको सरकार किन राख्या त? जनतालाई कानुन र संविधानले ग्यारेन्टी गरेको सुविधा पनि नपाउने, जनताले कर पनि तिरिरहने, अनि किन तिर्ने त कर? सरकार के को लागि हो त? जनतालाई सेवै दिन सक्दैन, सुविधा के को लागि सरकार छ देशमा? भनेपछि हेर्नुहोस्, जनताप्रति उत्तरदायी भएको देशमा चाहिँ यस्तो खालको संविधान र कानुनको उल्लङ्घन हुने काम चाहिँ कहीँ हुँदैन। म के चाहन्छु भन्दाखेरि म एकदम विनम्रताका साथ सरकारले चाहिँ यो टेस्टका लागि जुन परीक्षणका लागि चाहिँ शुल्क तोकिएको छ, त्यो शुल्क तोकिएको कार्य चाहिँ तत्काल बन्द गरेर आम रूपमा मान्छेको अथवा ल निजी अस्पताललाई पनि परीक्षण गर्न यदि दिने हो भने चाहिँ त्यो निजी अस्पतालमा गरिएको परीक्षणको शुल्क चाहिँ सरकारले तिर्दिनु पर्यो कि मान्छेहरूको त्यो टेस्ट गर्ने मान्छेहरूको चाहिँ पहुँच हुने मान्छेको चाहिँ निःशुल्क गर्ने, पहुँच हुने नहुने गरिब दुखीहरूको चाहिँ पैसा लिने। कोही मान्छेहरू रहरले टेस्ट गर्न जाँदैन नि त। जो मान्छेलाई पनि म बाँच्न पाए हुन्थ्यो भने आम मान्छेहरूलाई मर्न कसलाई रहर छ? त्यस कारणले गर्दाखेरि आम मान्छेहरूको परीक्षण चाहिँ निःशुल्क गरिदिनु पर्यो र निजी अस्पताललाई सरकारी संस्थानका अस्पतालहरूसँग पनि यदि उनीहरूलाई टेस्ट गर्ने जिम्मा अब सरकारले भ्याइ नभ्याइ छ, अहिले धेरै चाहिँ सङ्क्रमित भइरह्यो भनिन्छ, यदि उनीहरूलाई परीक्षणको अनुमति दिने हो भने चाहिँ त्यो अनुमति त्यो परीक्षण चाहिँ गरे बापत सरकारले चाहिँ त्यो पैसा चाहिँ तिर्दिनु पर्छ। यो कुरा चाहिँ यति नै हो। हेर्नुहोस्।